र आजु देउवालाई किन चाहिँ नि मेरो छोरालाई र मलाई चाहिँ नि आज शरणार्थी बनाएर खायो पैसा खाऊ, किन कागजमा शरणार्थी बनायो, मेरो नेपाली किन हरायो 3-4 पुस्तकको। अब म यहाँ जिउँदैछु, म किन मर्या भनेर चाहिँ आजु देउवाले शरणार्थी बनाएर चाहिँ नि उहाँको पैसा खानलाई भ्रष्टाचार गरेको छ।
दलमा पनि राम्रा हुनुहुन्छ।
त्यो पैसा ल्याएर कर्णाली रुकुम रोल्पा हालौँ न त, जनतालाई होस् न।
त्यही गर्नका लागि फागुन 21 गते आउँदैछ।
म त कोदालो खनेर खाँदैछु, आर्मीमा भए पनि आर्मीमा थिएँ, माधव कुमार नेपालको गार्ड पनि थिएँ। राजदरबार हत्याकाण्ड यो दिन हुन्छ भनेर मैले भन्दाखेरि दुई हातले ताली बज्दैन, एक हातले बज्दैन, दुई हातले ताली बज्छ भनेर मलाई एउटा मेजरले चाहिँ नि सिन्धुपाल्चोक खटायो। त्यो सिन्धुपाल्चोक खटाएको 2 महिनामा राजदरबार हत्याकाण्ड भयो। तर किन चाहिँ नि आज पर्जुलालाई मात्रै दोष हुन्छ? त्यो हत्याकाण्ड गराउने को थियो? शेरबहादुर देउवा र आजु देउवा थियो। मकुन्दो कसले लिएर आएको थियो? जापानबाट आएको थियो। किन अमेरिकालाई दोष लाउँछन्?
ठिक छ, अब सुन्नुहोस्,
मेरो पनि 2044 सालमा पाउन्ड डलर आएको थियो। मैले हिमालमा एउटा केटीलाई बचाएको चाहिँ नि बापतमा कुरो बुझ्नुभयो।
अब
मेरो नागरिकतामा चाहिँ नि केशरबहादुर विष्टले त हेलनको छोरो भनिदियो। म सानो बच्चै थिएँ, उसको यत्रो घैँटो फोरिदिएको थिएँ स्कुलमा। मेरो नाम गणेश थियो। म जागिर खाएर पछि चाहिँ नि नागरिकता बनाएर आएन, त्यो नागरिकता आएपछि त सिपाही हुन्छस् भनिरहे, बसिरहे। आउँदाखेरि त राजेश्वर बुढाथोकी भनेर आएछ नागरिकता भने यहाँको देशको दलाललाई ठिक गर्ने कि नगर्ने?
कति वर्षको हुनुभयो बुवा?
म 60, 62, 63 वर्ष भइहाल्छ, त्यस्तै होला।
म माथि के के आशा गर्नुभएको छ भन्नुहोस् त?
हजुरले यो कानुनी रूपमा गएर यी भ्रष्टाचार गर्ने सबैलाई समेट्ने, मलाई केसम्म गरायो भने मेरो स्वास्नी छोराछोरीले पनि ब्याङ्कको कागज भौचर लिएर आएर तँलाई रेप केसमा हाल्छु कि यहाँ गर्छस् भनेपछि संसारमा टिभी हेर्छु, यस्तै गरेर यो परिवार सबै बिग्रिएको छ भने म के गरौँ भनेर म रोएर मैले यस्तो गरेर पठाएँ। पठाएको भोलिपल्टदेखि दुर्गा प्रसाईले उहाँबाट राज बत्ती बालेर लिएर आउनुभयो राजालाई भने त्यस्तो
अनि उहाँबाट तपाईँले के आश गर्नुहुन्छ त्यो भन्नुहोस् न, आफ्नो कहानी सुन्नुहोस् कि उहाँलाई।
तपाईँले मैले गर्ने सहयोग भन्नुहोस्, म त्यो गर्छु।
मैले आश गरेको छु। कानुनी सहयोग मैले आजसम्म गिर्जाले चाहिँ नि तेरो ब्याङ्कमा बसेका जग्गाहरू तैँले पाउँछस्, यो पैसा उता भनेको थियो आर्मीलाई।
उहाँ त नेता हुँदै हुनुहुन्छ त।
आर्मीले आज मलाई पैसा पनि छैन, जग्गा पनि छैन, रोपेर एउटा खोर्सानी खाने, ढिँडो खोर्सानी खाने जग्गा पनि छैन। मेरो गाउँको चाहिँ नि अध्यक्ष पनि खत्तम छन्, सदस्य पनि खत्तम छन्। सदस्यलाई र अध्यक्षलाई के भनिदिनु पर्यो भने राजेश्वर बुढाथोकीले पाउने उसको लाल पूर्जा कति छ, उसले पाउने अंश कति हो, के हो, उसलाई छुट्याइयो भन्नु। मलाई छुट्याएर राखेको थियो ठुलो बडाले, मन्त्रीले पनि राखेको थियो 200 रोपनी जति। अहिले अर्कोले बेच्छ खान्छ, बेच्छ खान्छ, ऐलानी जग्गासम्म बेचेर खाइसके यिनीहरूले।
ल सुन्नु न, तपाईँको फाइल सबै मलाई दिनु, 1 रुपियाँ फी पनि चाहिँदैन, म मुद्दा फ्रीमा लडेर तपाईँलाई दिलाइदिन्छु, हुन्छ?
ल मेरो फाइल पनि यो भयो। मेरो फाइल पाइलट साहबहरू हुनुहुन्छ, जिम्रे हुनुहुन्छ, जज साहबहरू पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, सत्य कुरामा।
होइन, तपाईँलाई मैले भने तपाईँको विषयकोमा जे मुद्दा लाग्छ म सुरु अदालतदेखि सर्वोच्च अदालतसम्म म आफै लडेर तपाईँसँग 1 रुपियाँ फी पनि नलिकन तपाईँको गुमेको सम्पत्ति कानुन बमोजिम दिलाइदिने काम मेरो हो। ल है,
उहाँले यो चाहिँ नि आर्मीको अफिसरहरू चिफ साहबलाई भेटेर मसँग भेटाएर कुरा गरिदिनुहुन्छ कि भन्ने मलाई आशा लागेर चाहिँ नि म आएको छु।
आर्मीको छोडिदिनु कि झापातिर, झापातिर अब हेर्नुहोस् त।
र आजु देउवालाई किन चाहिँ नि मेरो छोरालाई र मलाई चाहिँ नि आज शरणार्थी बनाएर खायो पैसा खाऊ, किन कागजमा शरणार्थी बनायो, मेरो नेपाली किन हरायो 3-4 पुस्तकको। मेरो बाउ पनि जुद्ध शमशेरको अङ्गरक्षक थिए भने किन आज चाहिँ नि मलाई उसले पैसा खान लागि, किन देश बिगार्न लागि मलाई शरणार्थी बनायो त?
उहाँको चाहिँ विगत नै हराएछ।
सुन्नु न, म पुराना राजदरबारतिरका कुरामा अहिले धेरै गइनँ।
मलाई त्यो केही चाहिँदैन, किन शरणार्थी बनायो?
तपाईँको आफ्नो व्यक्तिगत समस्या रहेका तपाईँका कागज कानुन बमोजिम गैर कानुनी काम भएका रहेछन् भने मैले पनि त्यो सबै फाइल हेर्नुपर्छ। हेर्दाखेरि गैर कानुनी काम भएको रहेछ र तपाईँलाई चाहिँ गैर कानुनी तवरले तपाईँलाई सुकुम्बासी बनाइएको रहेछ भने तपाईँको सन्दर्भमा मैले कानुनी रूपमा लड्ने लडाइँ यो देशको जुनसुकै कुनामा गएर पनि म गरिदिन्छु।
धन्यवाद, धन्यवाद।
अनि धन्यवाद सर। केशरबहादुर विष्टले चाहिँ नि हजुरले भेटेर मेरो सबै लिन सक्नुहुन्छ।
ओके ल।
हस्।